Hello, good morning everyone. फेरि तपाईँलाई अर्को भिडियोमा हार्दिक स्वागत छ। आज म छु तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को अमेल्ची नगर टोलमा। अनि अमेल्ची नगर टोल अन्तर्गत सिस्ने हिमाल च्याउ फर्म, यो फर्म चाहिँ हाम्रै दुली यानि कि बाँफीकोट गाउँपालिका वडा नम्बर 8 तलीगाउँका घिउढुङ्ग्या माइला मामा वीरबहादुर बाठा मगरको च्याउ फर्म हो यो। यहाँ दुलीबाट आएर उहाँले करिब करिब 1 बिघाभन्दा बढी जग्गा लिजमा लिएर च्याउ फर्म गर्दै हुनुहुन्छ। अनि धान खेती प्लस यता चाहिँ उखु खेती पनि गरिरहनु भएको छ।
सिस्ने हिमाल पनि देखाइदिनु।
हजुर, अरू त ठिक छ नि मामा?
ठिक छ,
राम्रै चलिरहेको छ।
राम्रै छ। उखु खेती छ मेरो, च्याउ खेती अनि तल
च्याउ त गजब उत्पादन गर्नुभयो नि।
धेरै गरेँ। च्याउ खेती भयो, प्लस अनि धान खेती सबै गर्छु।
धान खेती,
यताउता प्याजहरू लाउँछु, लसुनहरू, तरकारी सबै पाइन्छ, अर्ग्यानिक चिजहरू खाइन्छ, बनाइ बेच्ने।
तरकारीहरू सबै। हजुर, ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। दुलीबाट आएर पनि दाङमा आएर यत्रो उत्कृष्ट किसान बनेर च्याउ खेती, हजुर,
हजुर, अहिले कति बिघा बिघा जग्गामा कति लगभग 16 कट्ठामा त ऊ लगाएको छ उखु।
उखु मात्रै लाउनु भएको छ।
हेर उखु
16 कट्ठामा उखु रहेछ। त्यसपछि उता तलतिर च्याउको टहराहरू छ। टन्नै टन्नै राम्रो गर्नुभएको छ मामा, ठिक छ। ल, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरबाट सिक्नुपर्ने धेरै कुरो छ। त्यत्तिकै खाली खाली घरमै बसेर केही भएन कसो भएन विदेशतिर जान्छौँ भनेर हल्लिनुभन्दा मामा जस्तै आएर यस्तै जग्गा भाडामा लिएर पनि अब केही न केही गरेर बस्न सकिन्छ। एउटा गतिलो उदाहरण हो मामा भनेको।
मैले योबाट औँको मैले जग्गा पनि किनेँ।
ए, यहीबाट यही
पहिला यहीबाट औँकोबाट यो 28 मिटर लामो अनि 14 मिटर चौडाइ किने उखु यहीबाट मैले उत्पादन गरेँ।
घडेरी किन्नुभयो। त्यही हो, यही उसले गर्दाखेरि त्यही त। अब विदेश गएर पनि अब परिवार जान परिवार पाल्दा पाल्दै अब त्यही हो, अलिअलि बच्यो भने केही गर्ने हो।
गर्ने त्यही हो। मसित लागेको मान्छेलाई अझ घरि किन्न सकेको छैन, विदेश गएको मान्छेले।
हो, त्यही त हो।
मैले त किने त
मामाले यहीँ च्याउ खेती गरेर पनि अब घडेरी जोड्नुभयो, घर घडेरी जोड्न सफल हुनुभयो।
छोरा पढाएर बिहान छोरो जुवाले पढ्छ
त्यही त, छोराले ब्याचलर दिनेश बाठा मगर उहाँको छोरा अहिले ब्याचलर रनिङ गरिरहनु भएको छ।
दिनेश बाटामा।
यदि भिडियो हेर्ने कोही हुनुहुन्छ भने उहाँको छोरालाई मन पराउनुहुन्छ भने यसो कन्ट्याक्ट गरिदिनु होला। उहाँ बुहारीको खोजीमा पनि हुनुहुन्छ।
हजुर।
म दिनेश बाठासँग पनि कुरो गर्नेछु एकछिनपछि। ल हुन्छ मामा, तपाईँ काम गर्नुहोस्, म अलिकति अगाडि गएर यसो। म पनि आज अलि धेरै फुर्सद छैन, मसँग पनि बाबुको मास्टर रनिङको इक्जाम छ फर्स्ट इयरको, अनि पसल पनि हेर्नुपर्ने भए हुनाले म धेरै बेरसम्म बस्ने स्थितिमा छैन। यता बिउ कार्ने काम भइराखेको छ, प्लस आज यता ट्र्याक्टर लगाएर यता भिल्याउने काम पनि भइसक्यो। बिउ कार्ने बगालले बिउ काटिराखेका छन्, बिउ सिद्ध्याएर फेरि रोप्ने हुन्। ल, ब्याचलर रनिङ गर्दा गर्दै पनि हेर्नुहोस् त उहाँ हाम्रो दिनेश सालाजी ऊ खेतीपातीमा पुरा बुवा आमालाई सपोर्ट गरेर यति खाला प्रगति गरिरहनु भएको छ। के छ, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु भेना।
आरामै हुनुहुन्छ नि?
हजुर सर, आरामै छु भेना।
यति सब्रे, यति मेहनती, यति राम्रो मान्छे हाम्रो दिनेश सालालाई यो भिडियो हेर्ने मान्छे कोही यसो न कोही हुनुहुन्छ भने उहाँलाई मामाले भनिसक्नु भएको छ बुहारी चाहिएको छ भनेर, उहाँलाई बुढी चाहिएको छ अरे यसो कन्ट्याक्ट गर्नु होला हाम्रो सालालाई। हो। के पहिले ऊ छन् र रिजर्भमा?
त्यो त होइन, छैन न अहिले केही छैन न अहिले, बिहे पनि नगर्ने।
जब आफ्नो खुट्टामा आफै उभिन्छ कमाइन्छ तब गर्ने।
हजुर।
जब सब भइसक्यो भने त्यो पनि राम्रै हो। तैपनि अब यसो न कोही राम्रा मान्छे छन् भने त उहाँको मन पनि बिग्रिन सक्छ। त्यसैले यसो न कोहीले छोरी बहिनी दिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। कोही आफै तयार हुनुहुन्छ, म कुरो गर्न तयार छु भन्नुहुन्छ भने यसो न मलाई नम्बर छोडिदिनु होला, म उहाँलाई खुसुक्कन भनिदिउँला। यस्तै छ यहाँको हालखबर। दुलीबाट आएर पनि राम्रो प्रगति गर्नुभएको छ। हाम्रो वीरबहादुर मामाले छोरालाई यत्रो लायक बनाउनु भयो। उहाँले छोराले पनि आमा बुवालाई साथ दिएर यहाँसम्म पुर्याउनु भयो। यही च्याउ फर्मले गर्दा नै उहाँहरूले उरहरीमा एउटा गतिलो घडेरी समेत जोड्न सफल हुनुभएको छ। ल हेर्नुहोस् त, च्याउको लागि यहाँ परालका टहराहरू यत्रो यत्रो, यो सब च्याउमै खपत हुन्छ। तलतिर धेरै टहराहरू छ, च्याउ उत्पादन भइराखेको छ। यहाँ सम्याउने चापरे होला, नत्र च्याउ फर्ममा गएर पनि यसो न गर्ने हुन्थ्यो, हेर्ने हुन्थ्यो। पाकिराखे फलिरहेका छन् नि च्याउ।
हजुर, त्यो चाहिँ देखाउँदैछु नि, त्यो तल
यहीँबाट यसरी यिन दुईवटा फर्ममा छ। ल साथीहरू, म चाहिँ अब च्याउ फर्ममा जाँदैछु। च्याउ कतिको फलेका छन्, हतार हतार पछाडिबाट प्रेस आइरहेको छ, छिट्टो छिट्टो उता पसल जा, उता उता हेर, भिडियो नखिच भनिरहेका छन्। तर पनि फेरि कहाँ मैले मान्छ र, यसो न हेर्नु पऱ्यो यता। ल यहाँ त करिब करिब ल बलहरू, च्याउका बलहरू यसरी भर्खर भर्खर पलाउन लागेका छन् च्याउ। ल हेर्नुहोस् त, कन्या च्याउ भनेर भन्छन् सायद यसलाई। च्याउको बारेमा त्यति थाहा छैन। यो त धेरै टिपिसकेर अब सिद्धिन सिद्धिन लागिसक्यो हो, यो अलिअलि बाँकी रहेछ। ल हेर्नुहोस् त, हाम्रो वीरबहादुर बाठा मगर दुली तली गाउँबाट आएर यसरी यत्रो प्रगति गरेर बस्नुभएको छ। यस्तै गरी कता कता कत्रो कत्रो पैसा खर्च गरेर विदेश गएर दुःख कष्ट झेल्नुभन्दा ल हेर्नुहोस् त, तलतिर ठुल्ठुला टहराहरू सब मामाकै हुन् यिनीहरू। यता खड्डाहरू, यो सब च्याउ पकाउनलाई, च्याउको पराल पकाउनलाई बनाइएका खड्डाहरू हुन्। यता पराल पकाएर पानी तर्नलाई बनाएको टाँड यो। यहाँनिर चाहिँ तिरपाल बिछ्याएर पानी सङ्कलन गरेर च्याउलाई यसरी पराललाई यहाँ भिजाएर राख्ने ठाउँ हो यो। अरू तल टहरातिर टन्नै होला, फुर्सद नभएर जान सकिएन। फेरि फेरि अर्को भिडियोमा चाहिँ म जानकारी दिने नै छु तपाईँहरूलाई। ल आजलाई चाहिँ कस्तो मलिलो छ पुरा च्याउ उत्पादन गरिएका च्याउका डल्लाहरू यसमै राखेर यो मल पुरा अर्ग्यानिक मल हुने रहेछ यो। यो चाहिँ सिस्नी हिमाल च्याउ फर्म, तुलसीपुर 7, एमएलसी नगर टोल, दाङ। यहाँ विभिन्न किसिमका कन्या जातका च्याउहरू उत्पादन गरेर बिक्री वितरण हुन्छ एकदम सुपथ मूल्यमा। यो चाहिँ तल बजारदेखि आउने बाटो हो भने यहाँ माथि सिधै जाने भने गोठीखोला जान्छ। ल पानी पनि परिसक्यो, अब ट्र्याक्टरले हिल्याउने काम गर्दैछ। ल उदाहरणीय बाउछोरा हेर्नुहोस् त, दुई बाउछोरा मिलेर काम गरेर यत्रो फर्मलाई यस्तो बनाउनु भयो उहाँहरूले। ल गजब छ उहाँहरूलाई, उहाँहरूले राम्रो काम गर्नुभएको छ। यस्तै गरेर अरूले पनि दुई बाउछोरा मिलेर आफ्नै गाउँघरमा यसरी काम गर्ने हो भने अवश्य प्रगति हुनसक्छ, यसमा कुनै डाउट नै छैन। ल ल आजलाई यति नै। आजको सानो भ्लगबाट बिदा हुनुभन्दा पहिला यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब गरेर मसँग जोडिनु होला। ल त फेरि फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।